अहिले भन्छ गाइस, हामी भन्छ आएको छौँ गाइस मुस्लेरी टिप्न है।
ऊ।
मैले खाइनँ।
अफ बहिनी तै खा।
त्यस्तो मिठो हुँदैन र।
कस्तो मिठो हुन्छ?
पर।
फलेको दामी फलिरहेको छ है।
यस्तै थियो पाठाले।
नरिसा न बहिनी भाइ आइज। So well guys, look at the scenes. अहिले खाँदैछौँ झालमुरी है। नरिसा बहिनी नरिसा। यतिको चाहिँ हुनु पऱ्यो नि त है। अघि अर्कै ड्रेस थियो, अघि हरियो कुर्ता लगाएको थियो अब होइन, अब फेरि नक्कली पिङ्क कुर्ता लगाएर गएको अरे। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो दाजु बहिनीको भ्लगमा है त। र त्यो बहिनी भने जाँदैछ, कहाँ जाँदैछ बहिनी?
डान्स प्र्याक्टिस गर्न।
डान्स प्र्याक्टिस गर्नको लागि, त्यो पनि फेयरवेलको लागि है। गीत पनि के भन्छ, राई गीत है। राई गीत समथिङ के छ हो, साके भन्छ, साके।
साकेला।
साकेला है सङ छ। मेबी बहिनीले भरे भोलितिर कहिले डान्स गर्छ त्यो पनि देखाउँछु हजुरहरूलाई। नक्कली भएर गएको छ। ए बाबाले दिएको लगाएछ नि त, लगाइदिएको कि होइन? कसले दिएको? बाबाले दिएको गाइस घाँटीमा होइन, त्यो लगाएछ बहिनीले पनि, देख्न सक्नुहुन्छ हजुरले। नक्कली भएर गएको छ। आउटफिट अफ the day बहिनीको यस्तो छ आज भने है। र घरमा म एक्लै छु हो, बहिनी भए चाहिँ घरमा बाँदर आउँथेन, किन याद छ?
किन?
त्यो दादाले गर्दा भएको थियो नि त। र त्यो बिहानै बाँदरको दर्शन भइसकेको छ र मम्मी भन्छ जानु भएको छ नरेगातर्फ। नरेगा नभन्नु भन्दै थियो, अहिले नयाँ नाम आएको छ सायद है। र बाबा भने घाँसमा जानु भएको छ, आउनु भएको छैन। र म पनि गएको छुइनँ, म भने चाहिँ घाँसमा गएको छुइनँ है। म चाहिँ माथि एकछिन सघाउनु लागि गएको थिएँ हाम्रो गाउँको माथि। मलाई भुस पनि चाहिएको थियो है कुखुराको लागि, र रुख काट्नु हुँदै थियो नि त, त्यहाँ तान्नको लागि गएको थिएँ म भने चाहिँ। त्यहाँको चाहिँ भिडियो गरिनँ है, त्यो तान्नु कि भिडियो गर्नु हुन्छ नि त, फेरि रुख तान्दा फेरि अलिकति रिस्की नै हुन्छ है, आफू भाग्नुपर्ने हुन्छ छिटो। सो फाइनली गाइस बाबा आइसक्नु भएको छ। म भर्खर आएको। यतिको चाहिँ हुनु पऱ्यो नि त है। अघि अर्कै ड्रेस थियो, अघि हरियो कुर्ता लगाएको थियो अब होइन, अब फेरि नक्कली पिङ्क कुर्ता लगाएर गएको अरे।
र गाइज होइन, जिन्दगी चाहिँ यो हो नि त। आमामामामामा, ओइ मजा आयो यसरी सुत्नु।
हेर के यस्तो सुताइ, आम्मा कति मजा छ यिनीहरूलाई। आजको मौसमबारे कुरा गर्नुपर्दा मौसम चाहिँ यस्तो ध्वस्त भइरहेको छ है त। सधैँ यस्तो चाहिँ हुँदैन, जब जब माथि जुलुकतिर छाङ्गुतिर हिउँ पर्छ तब तब हाम्रोमा यस्तै सिचुएसन हुने गर्दछ है। तर ठिकै छ, अलिक बिहान चिसो हुन्छ वरिपरि वातावरणलाई, अलिकति झन् पानी परिदिएको भए राम्रो हुन्थ्यो। र खानासाना आनन्दले खाइयो है। र म चाहिँ आएको छु, घर यता छ र म आएको छु यता वल्लोपट्टि। मेरो भने चाहिँ मेन दुइटा काम छ र पहिलो काम चाहिँ के हो भन्दाखेरि यहाँ भने चाहिँ बार्नुपर्ने छ है, यहाँ चाहिँ बार्नुपर्ने छ। यहाँ करेला रोपेको छौँ, त्यहाँ पनि करेला रोपेको छौँ है त। किन बार्ने भन्दाखेरि हाम्रै घरको कुखुराले बिगार्छ है, बस्तीको कुखुराले। हुन त दिउँसो छोड्दैनौँ, बेलुका मात्रै छोड्छौँ, तर पनि बिगार्छ, खोस्रिन्छ है। अलि यतितिर उम्रियो भने पनि भरे खोस्रियो भने भनेर है। कतिपयले त रोपिसक्नु भयो होला, कतिपयको त ठुल्ठुलो भइसक्यो होला करेलाको बोट है। हाम्रोमा चाहिँ भर्खर अब रोप्दैछौँ। 3-4 दिन भयो लगभग, अब एक दुई दिनमा उम्रिहाल्छ। मैले भने चाहिँ यसरी बारिदिएको छु, देख्न सक्नुहुन्छ हजुरले। यहाँ यता बारेको छु, उता यसरी बारिदिएको छु है। अहिले भने चाहिँ मम्मी नै आइसक्नु भएको छ है, देख्न सक्नुहुन्छ हजुरले। मम्मी चाहिँ एकदमै काम नगर्ने स्थिति भएर नि त साह्रो परेर है। अघि भर्खर पर के के गर्नु लगाउनु भएछ, हाम्रो माथि एकजना अङ्कल हुनुहुन्छ, धामी अङ्कल, उहाँलाई के के गराउनु भएछ मम्मीले है। कुनै के लागेको छ भन्दै थियो अरे, एकदमै साह्रो परिरहेको छ। दुई तिन दिन पनि बेसी भयो मम्मीलाई त्यस्तो भएको है। त्यो नसा खुम्चिँदा दुख्छ नि, त्यस्तै भइरहेको छ। पार्नुहोस् अन्डा हामी। यो चाहिँ हाम्रो खेलखोर है त, हाम्रो भन्दा नि कुखुराको खेलखोर। नयाँ माछा धोइदिएको भन्दैन म नयाँ माछा।
तपाईँ केटीको पिङ्क कलरको मोजा लाउने?
अँ लाउँछु, के हुन्छ, केटीको कलर हो कि पिङ्क चाहिँ? बहिनी अन्डा पारेको नि तेरो कुखुराले।
पारेको। ल। हातमा हुँदैन तिम्रो।
हातमा दिनु हुँदैन, बाँच्छ, बाँच्छ।
हातमा दिनु बाँच्छ अरे हामी हो? हातमा अन्डा दियो भने बाजिन्छ अरे। तिनवटा मात्रै पारेछ है।
र अहिले भन्छ गाइस, हामी सबैजना कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ मुस्लेरी टिप्न है। र यो मुस्लेरी चाहिँ अस्ति मुस्लेरी भन्छ हौ।
अँ, मुस्लेरी मलेरो लेन्समा हेर्दै भ्लग गर्छ म, कति सिकाउनु है। लेन्समा हेर, फेरि बस लेन्समा हेर। अब भन, अब भन, अब भ्लग गर। म आउने त, म आउने। हामी कहाँ गयो भने?
र अहिले भन्छ गाइस, हामी भन्छ आएको छौँ गाइस मुस्लेरी टिप्न है। र बाबाले चाहिँ मलाई भन्नुभएको थिएन होइन। ठिकै छ तपाईँलाई?
जुम गर।
बाबा, बाबा ठिकै छ तपाईँलाई होइन, मलाई नभन्नु भएको होइन। कस्तो रिस उठ्दो।
र अब भन्छ गाइस हामी मुस्लेरी टिप्छौँ। वाउ, मुस्लेरी चाहिँ गाइस मेरो फेभरेट हो है।
यहाँ मल लिएर कसले खायो या मुस्लेरी कसले खायो भन्ने कुरा हुँदैछ हो। अस्तिदेखि हामी कहिले खान्छ यी अस्ति पाएको भुइँतिर छ है यहाँ।
अस्ति पाएको त्यो म म नआएको यहाँ
मलाई डाउट लाग्दैछ, मलाई डाउट हुँदैछ हामी कसले खायो भन्दा।
म कति दिन भयो म चाहिँ आएको छैन। म आएको भए तपाईँलाई भनिहाल्थेँ नि मम्मी मुस्लेरी पाएको छ भनेर।
नचलाउनु नानी अब एक दिन।
सो वेल गाइस देख्न सक्नुहुन्छ हजुरले यस्तो देखिरहेको छ है त, खाउँ खाउँ लाग्दो। तैँले खाइस् यता हेर त, खाइस् हामी बोलेन यो। ऊ
मैले खाइनँ।
कसले खायो, कसले खायो? तँलाई लगाएको छैन बहिनी, खाला।
होइन कसले त्यस्तो मिठो हुँदैन, रातो रातो पर काकाकोमा रातो रातो भइरहेछ।
अफ बहिनी तै खा, कस्तो मिठो हुन्छ यो पालि जाम हालौँ बहिनी हामी। ल
छ्या जाम तिमीहरूले बिगारिहाल्छ।
फलेको दामी फलिरहेको छ है।
होइन नि यार त यस्तै थियो पाठाले
नरिसा न बहिनी, भाइ आइज, नरिसा नरिसा यता फर्के,
यही बात पनि रिसायो खुर्सानी के गर्छ बाबुले काट
नरिसा बहिनी नरिसा। सो हेर्नु नि यो पालि चाहिँ बोट काट्ने भनेको हामीले, हेर्नु नि कति बेसी फलेको नि हामी।
जान्छु म।
र यहाँ चाहिँ यो मेन चाहिँ भट्टी है, यो चाहिँ हो अलैँची सुकाउनु लागि भट्टी, तर अलैँची छैन हो। यस्तो हुन्छ है भट्टी चाहिँ, दुईपट्टि ढुङ्गाले यस्तो राखेको हुन्छ, यहाँभित्र आगो बालिन्छ है, त्यहाँदेखि माथि चाहिँ सुकाइन्थ्यो अलैँची। तर हाम्रोमा चाहिँ यस्तो बोट आएको छ कि अलैँची नभएर जाँड। हाम्रो आलु बारी यो चाहिँ पछौटे आलु भोलि पर्सि खान पाइन्छ। र मैले अघि भनेको थिएँ नि हजुरहरूलाई मेरो अर्को काम छ भनेर, अब चाहिँ गएर त्यो काम गर्नुपर्ने छ है त। अर्को मेन काम चाहिँ के हो भन्दाखेरि देखाउनु मलाई हजुरले हात मैला, यहाँ आलुबारीमा चाहिँ यो बाख्राको मल लगाउनु पर्ने छ कि भित्र होइन वरिपरि, किन भन्दाखेरि दुम्सीले ऊ यहाँ नि खोतालेछ है त। कतिपयले अस्ति पनि भ्लग हेर्नुभयो होला, अस्ति पनि मैले लगाएको थिएँ यहाँ। यो लगाएपछि लगभग 7-8 दिन चाहिँ दुम्सी लाग्दैन है त, दुम्सी पस्दैन यसको गन्धले गर्दाखेरि है। यो चाहिँ हो बाख्राको मल भनौँ है। अलिक चिसो चिसो, अलिकति गनाउने गनाउने हुनुपर्छ, अलिक गन्धै हुनुपर्छ है त, नभए चाहिँ हुँदैन। अलिक गनाउने गनाउने छ भने चाहिँ त्यसको गन्धले नआउँदो रहेछ कि। लगभग 7-8 दिन, कति मैले अस्ति 10 दिन अगाडि हालेको होला सायदै, 10 दिन जति चाहिँ आएन, फेरि आज सुरु भयो कि होइन। अब चाहिँ बहिनीले झालमुरी बनाउँछ भनेको थियो है, हेरौँ। So well guys look at the scenes. अहिले खाँदैछौँ झालमुरी है। बाहिर भने मौसम त्यस्तै भइरहेको छ नि त, एकदमै चिसो चिसो मौसम, त्यसै कारण हामी खाइरहेछौँ
झियालमुडी।
झालमुरी। बहिनीले बनाएकै झालमुरी भने अलिक अन्धेर अन्धेर आयो होला, किचनमा अलिक अन्धेरै आउँछ कि हाम्रो चाहिँ लाइटिङ नमिलेको होला सायदै, अलिक उज्यालो आयो होला अब चाहिँ।
अलिअलि पखालेर नुन पानी
अलिक खुन लाग्दो देखिरहेको छ, क्या दामी देखिरहेको छ है बहिनीले बनाएको।
दुधको तर काटेन होला।
अँ काट्ने त मैले काट्छु, ससेन दुध त।
नानी दुधको तर काट्नुपर्छ ल।
र गाइस यहाँ अम्लिसेसम्म चाहिँ हाम्रो सिमाना हो, त्यहाँदेखि तल चाहिँ कसको बारी हो बाबा? त्यहाँदेखि तल चाहिँ गाइस माइला बडाहरूको बारी हो। बाबा अन्त हाम्रो खोलापट्टि पनि छ है बारी। र गाइस अब भन्छ दादा जानुहुँदैछ गाइस घाँस काट्नु। र गाइस दादा चाहिँ वान फ्यामिली टु जब गर्नु जानुभएको होइन, के भन्दाखेरि घाँस काट्नु है। हाम्रो घरमा चाहिँ वान फ्यामिली टु जब छ, किनभने दादाले पनि घाँस काट्नुहुन्छ, बाबाले पनि घाँस काट्नुहुन्छ हो। कसै पऱ्यो भने गाइस मम्मीले पनि घाँस काट्नुहुन्छ, म पनि घाँस काट्छु है कोही कोही बेला।
अब यो माथि भन्दा फेदमा लाउनु पर्थ्यो होला होइन कि के हो यसलाई खोर्सानीलाई
खेतमा त लाग्यो।
पाहुना आउँछ यति बेला है भाइ, लियो भाइ। अँ पुग्दै पुग्दैन, पुग्न पुग्न लियो भाइ। को आएछ भाइ?
बहिनीलाई मिठाई चाहिँ एउटा बहिनीलाई एउटा दादालाई।
आम्मा खोजेका त मलाई मिठाई अरे। लु चिप्स खानुपर्ने अब। र फिलहाल पनि चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने हाम्रो स्पेसल गेस्ट देखिहाल्नु भयो हजुरले है। हाम्रो विश्वास ब्रो अघि आइसकेको, अहिले चाहिँ निकै चमक भइरहेको छ अनुहारमा हो। खुसीको खबर छ एक दिनमा, म एक दिनमा भन्छु हजुरलाई है। र यता छ हाम्रो बहिनी, यता बाबा, सबैजना बसेर खाना खाइरहेको छौँ। सो वेल आजको चाहिँ यस्तै छ है त थाल होइन हामी यता कुक।
भयो, यहाँ छ।
सधैँ पाहुना आउँदा अलिक उयो हुन्थ्यो, आज छैन है।
आज मासु छैन, आउट अफ सिलेबस यो चाहिँ।
अहिले हामी बार्दैछौँ नि त।
र त्यो एकछिन आजको लागि यति नै। Thank you so much for watching video. हामी नेक्स्ट ब्लगमा। So till then stay safe, take care, bye bye guys.
धन्नै भात
के भयो हामी ढिलो?
धन्नै किलो बनाएछ नि त यसले भात आज।